चित्रकला मानव सभ्यताको एक महत्त्वपूर्ण रचनात्मक पक्ष हो जसले भावनालाई रङ र आकार मार्फत अभिव्यक्त गर्दछ। यो दृश्य कलाको एक प्रमुख माध्यम हो जसले मौनतामै गहिरा सन्देशहरू दिन सक्दछ। चित्रकला भनेको रङले लेखिएको मौन कविता हो। रङ र रेखामा लुकेको भावना नै चित्रकला हो। कहिलेकाहीँ चित्रले त्यो भन्दछ जुन शब्दले भन्न सक्दैन। रङले नबोले पनि चित्रले बोल्ने गर्दछ। चित्रकला केवल सौन्दर्यताको साधन मात्र होइन, यो विचार, संस्कार, संस्कृति र समयको दस्तावेज पनि हो। एक चित्रले हजार शब्दको काम गर्न सक्दछ भन्ने भनाई चित्रकलाको प्रभाव शक्तिले पनि झल्काउँदछ। कलाकारहरूले रङ, रेखा र रूपको प्रयोग गरी सामाजिक, राजनैतिक वा आध्यात्मिक सन्देश दिन सक्दछन्। चित्रकला मानव आत्माको एउटा अभिव्यक्ति पनि हो जसले दृष्टि मात्र होइन चिन्तनलाई पनि रूप दिने गर्दछ। समाजको ऐना हो चित्रकला, शब्दविहीन संवाद जसले हामीलाई बुझ्न र बुझाउन मद्दत गर्दछ। त्यस्तै आज मैले एउटा रमाइलो पललाई नजिकबाट निहाल्ने मौका पाएको छु अनि जस्ताको त्यस्तै यो भिडियो मार्फत हजुरहरूलाई पनि देखाउने जमर्को गरेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। पूर्वी नेपालको झापा, मोरङ, सुनसरी लगायतका विभिन्न ठाउँबाट पाल्नुभएका दिग्गज कलाकारहरूको कलालाई नजिकैबाट र प्रत्यक्ष रूपमा हेर्न पाउँदा मनबाट नै हर्षित छु र कृषि पर्यटन सांस्कृतिक पूर्वाधार गौरादहको आधार गौरादह जलरङ कला कार्यशाला असार विशेष कार्यक्रम नामक कार्यक्रम आफ्नै बलबुत्तामा आयोजना गर्नुहुने गौरादह निवासी कलाकार कुमार सानु आर्ट यानि कि विष्णु कुमार थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यस्तो राम्रो कार्यक्रम सम्भवतः पहिलो पटकै गौरादहमा आयोजना गर्नुभयो।
देखा भनेर दिनु न।
तुझे देखा तो ये जाना सनम।
कुमार सानुको त त्यही होइन।
प्यार होता है दीवाना सनम।
ल
हाम्रो भान्सेको के अरे म्यानेजर
आहै आहै ए भान्सा
बोल न हौ, फेरि कता लजाएर हिँडेको।
ल भेनाले दिदीको भिडियो खिच्दै र दिदीले चाहिँ दही चिउरा। के छ दिदी अनि असार 15 लागेको हो? कार्यक्रमको बारेमा दुई शब्द राखिदिनु होला।
यो आज असार 15 एउटा धर्म संस्कार अनुसारको एउटा होइन रीतिरिवाजको यो कार्यक्रम हो। अनि यसपालि चाहिँ यहाँ गरौँ न त भन्ने कुराले असार 15 दही चिउरा खाँदै चित्र कोर्दै पेन्टिङ गर्दै होइन यो गरियो।
हजुर,
पानीले अलिक डिस्टर्ब गर्यो। अब यसलाई चाहिँ जे होस् ओग्रियो, अहिले मौसम सफा छ, सबैजना सोचेको भनेको जस्तै सबैजना आइदिनु भएको छ, गर्दै हुनुहुन्छ।
असार 15 अनि मनाइयो त भिनाजु?
असार 15 मनाइयो यसरी, यो रमाइलो क्षण एउटा होइन, यो कृषि पर्यटन सांस्कृतिक पूर्वाधार गौरादहको आधार भनेर चाहिँ एउटा गौरा जलरङ कला कार्यशाला होइन असार विशेष कार्यक्रम भनेर लेखियो।
हजुर हजुर,
यसै कुराले यहाँसम्म साथीभाइहरू आइदिनु भएको छ, गर्दै हुनुहुन्छ। राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ सबैजना होइन, त्यही छ,
कार्यक्रम चल्दैछ होइन? हजुर, म चाहिँ त्यति बोल्न भ्याएको छुइनँ किनभने दही खाएको रहेछु होइन, दही चिउरे मान्छे।
ठिकै छ।
ल के छ अनि तपाईँको खबर खबर?
एकदम ठिक छ।
दुई शब्द राखिदिनु, एउटा गीत गाउनुहोस् तपाईँ
मलाई गीत गाउन चाहिँ आउँदैन, तर अब चित्र बनाउँदैछु म। लास्टमा सबले उब्रिसकेको कलरबाट चाहिँ म चित्र एउटा अलग्गै एउटा कोर्नेछु तपाईँहरूको लागि।
अलग्गै होइन, एक्स्ट्रा। ल ए कडा कडा कडा।
ह्यान्डसम देखिरहेको रहेछ। धन्यवाद।
एक दुई के रहेछ यो कार्यक्रम भन्ने के रहेछ?
एक दुई शब्द भनिदिनु त।
नमस्ते, म कलाकार गणेश लामा, बेलबारी मोरङ।
हजुर
यो चाहिँ हामी खास गरी एक नम्बर प्रदेशमा खास गरी झापा, मोरङ, सुनसरी यो तिनवटा जिल्लाको चाहिँ कलाकार साथीहरू भेला भएर यो असार 15 खास गरी धान दिवस पनि भन्छ आज असार 15।
हजुर हजुर
अनि आज चाहिँ खास गरी अब नेपालीहरूले चाहिँ मानो खाएर मुरी उब्जाउने भन्ने होइन, यो दिन चाहिँ हामी सबैजना पूर्वको कलाकारहरू भेला भएर यहाँ चाहिँ आज दही चिउरा खाने, रमाइलो गर्ने।
हजुर। विशेष यो कार्यक्रम चाहिँ कसले गरौँ भनेर सुरुमा योजना गरेको?
अनि यो कार्यक्रम चाहिँ हाम्रो कुमार सानु आर्ट
हजुर
गौरादह नगरपालिका 2 नम्बर वार्ड पर्छ रहेछ यो।
हजुर
कुमार सानु आर्टले चाहिँ यो आयोजना गरेको।
र यसमा चाहिँ अब हामी थुप्रै ठाउँबाट, पथरीबाट, बेलबारीबाट, धरानबाट, दमकबाट र झापाको अरू ठाउँबाट पनि यहाँ कलाकार साथीहरू आउनु भएको छ।
हजुर हजुर
र आज चाहिँ हामीले यो वर्कसप गर्छौँ।
हजुर
र यो आज बनेको चित्रहरू चाहिँ पछि कुनै न कुनै दिन कुमार सानु आर्टले गौरादहमा कहीँ चाहिँ यो प्रदर्शन हुन्छ यसको।
हजुर
र त्यो प्रदर्शनीमा चाहिँ अब यहाँका मान्छेहरूले चित्रहरू खरिद गरेर किन्न पनि पायो होइन, किन्न चाहनेले।
हजुर
र त्यो अवसर चाहिँ हाम्रो कुमार सानु आर्ट गौरादह, खास गरी विष्णु थापा,
हजुर नमस्ते।
हजुर
उहाँको नाम चाहिँ विष्णु थापा हो, तर उहाँ चाहिँ कुमार सानु आर्ट भनेर चिनिन्छ। र ऊ अहिले चाहिँ राष्ट्रिय स्तरको कलाकार हो। उहाँ चाहिँ अब गौरादहले चाहिँ कतिको चिनेको छ थाहा छैन होइन, तर हामीले चिन्दा चाहिँ कुमार सानु आर्ट अथवा विष्णु थापा भनेको चाहिँ राष्ट्रिय स्तरको कलाकार हो।
हजुर हजुर।
पूर्वमा चाहिँ एउटा गौरादहमा बसेर लामो समयदेखि कला क्षेत्रमा काम गरेको छ। र त्यही भएको कारणले नै हामी धेरै साथीहरूले उहाँले आयोजना गरेको कार्यक्रममा हामी सबैजना साथी चाहिँ यो असारको 15 को दिन चाहिँ त्यहाँ भेला भएर चाहिँ यो वर्कसप गरिदिउँ, त्यहाँ चाहिँ हामीले गएर चाहिँ भन्ने हिसाबले हामी सबैजना भेला भएको।
हुन्छ, धन्यवाद। मलाई गीत गाउन आउने भए हजुरहरूको अगाडि म यसरी लजाउँदिनँ थियो होला, तर असाध्यै मलाई होइन, यसो गरौँ, सुरुमा तपाईँ सुरुमा गीत गाउनुहोस्, त्यो अनुसार म
बरु लजाउनुहोस् तर गीत गाउनुहोस् सर। हस्, फेरि यहाँ फेरि सबै आर्टिस्टहरू भाग्नुहुन्छ भन्ने डर होइन, त्यही भएर यो हाम्रो कला जुन छ, कला र गलालाई चाहिँ अहिले लुकाएर राखौँ होइन, बाहिर प्रस्फुटन नगरौँ।
अबे साले।
शब्द सुनौँ न, शब्द सुनौँ न, प्रस्फुटन
अहिले गर्नु हुँदैन। प्रस्फुटन,
शब्द सुनेको थियो।
प्रस्फुटन शब्द अर्थ चाहिँ के हो यसको, मैले बुझ्न चाहने।
हेलो भान्जा, के छ अनि खबर? के छ, सन्चै हुन्छ?
सन्चै हो बाबु।
ल एउटा गीत गाइदिनु न त।
यस्तो गीत गाउनै आउँदैन।
तपाईँ सन्चै हुन्छ?
आउँदैछ यहाँनिर करेन्ट
सन्चै छु।
एउटा गीत गाइदिनु न त चट्ट लगाएर।
त्यस्तो गीत आउँदैन त म त, बिचरा किसानी मान्छे गायकार भए पो गीत गाउनु हौ।
कुट्नुहुन्छ भन्ने डर भयो, यहाँबाट भाग्नै ठिक हुन्छ।
के छ हौ सरहरू, खाना कतिखेर खान्छ जस्तो लागेछ भनौँ है, मैले भन्ने हो फेरि।
विभिन्न ठाउँबाट आउनुभएको कलाकारहरूले आफ्नो कलालाई रङको माध्यमबाट आकार दिँदै हुनुहुन्थ्यो भने म चाहिँ उहाँको कलालाई भिडियोमा कैद गरिरहेको थिएँ।
बजारैमा मटको बजारैमा मट्टी तेल छ टिनमा, बल्ल बल्ल माया बस्यो शनिबारको दिनमा।
आफै
गौरदको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, माया उडी गयो मन उडी गयो। हस् त यति नै आजलाई।
त्यो असार 15 स्पेसल नै बनाउनु भएछ होइन?
अब शीर्षकै असार 15 छ, त्यही भएर त्यही असार 15को नै असार 15लाई फोकस गरेको नि त।
त्यही त, यता हलो जोत्दै गरेको, रोप्दै गरेको।
अब अरू भनेको पेन्टिङहरू अरू ठाउँमा त्यस्तै हुन्छ, आज स्पेसल चाहिँ असार 15कै गरिदिएको।
हजुर असार,
साथीहरू के के बनाउँदैछन्, कसो कसो बनाउँदैछन्, म चाहिँ यसमै फोकस गरेँ।
हजुर। ल अझै हामीले अहिले कम्प्लिट भएपछि पनि हेर्नेछौँ भिडियोमा।
हिलो बनाएर खेत रोप्ने खेताला खोजेर खेत रोप्नु हुँदैछ उहाँले।
त्यही त,
धन्यवाद। खेताला चाहिँ अब घरबाट ल्याउनु भएन।
अनि एक दुई तिनजना त यहाँ भइसक्यो, यहाँ तिनजना त भइसक्यो।
होइन उहाँ ल्याइसक्नु भयो आफै, बिउ बोक्ने पनि एकजना यहाँ होइन, ए आलु लाउने पनि रहेछ।
यहाँ आली लाउने यता छ एउटा।
अझै कम्प्लिट भएपछि क्लियरली देखिन्छ। अहिले चाहिँ भिडियोमा अलिक कम देखिएला, तर
अहिले फर्स्ट कोट हुँदैछ।
यहाँ चाहिँ तपाईँको बिउ बोक्ने रोप्ने
यहाँ बिउ बोक्ने, यहाँ दुईजना रोप्दैछन्, एउटा हलो यहाँ आली लाउँदैछन्, पारी भर्दैछ।
प्रस्तुत हुन थालिसकेको छ। ल
आज हाम्रो भान्सेको के अरे म्यानेजर।
आहै ए भान्सा म्यानेजर ल ओइ ओइ ल नाचगान कार्यक्रम पनि भइरहेछ।
एकछिन एकछिन खाना खाएर
यहाँ चाहिँ कडा कडा तरिकाले अब यहाँ हेर्न सक्नुहुन्छ,
पानीले
यो भन्छ भाते डान्स।
दाइले मस्त डान्स दिनुहुँदैछ यहाँ। ल सकियो, गीतै सक्यो नाच्दा नाच्दै है।
आज त मैले नाचेको नि सबैले हेर्नुभयो नि, गीत त गाउँथेँ अरू बेलामा।
यहाँ चाहिँ किन यस्तो हो अनि?
यो काम भनेको सबै गर्नै पर्छ है, यो पनि विशेष काम।
हजुर,
अनि यहाँ यो सहयोग छोरी मान्छेलाई सहयोग गरेको यो चाहिँ किनभने यति गरेपछि उनीहरू पनि खुसी हुने होइन।
जिन्दगीभरि होइन कहिले नछुट्ने काम होइन यो। ए सेवा नै धर्म हो।
अनि यता अरू पनि छ
विवाह तथा वर्तमानमा भाँडाकुँडा मान्नु भन्नु त्यो एउटा छ नि, सम्पर्क गर्नु होला भने।
भनेर चाहिँ त्यो हो त्यस्तो। कस्तो सुहाउँछ सुहाउँदो रहेछ।
चम्काउने तथा चम्काउने काममा उहाँ सधैँ एक कदम अगाडि हुनुहुन्छ हाम्रो भेना। ल टक्कसँगले यहाँ गोटेला परिवार भेला हुनुभएको छ। कस्तो लागिरहेछ त आज?
रमाइलै छ नि।
गीत पनि गाउनु भन्ने बित्तिकै गाली दाइले गानिहाल्नुहुन्छ।
रमाइलो छ।
ल एउटा गीत गाइदिनु न त, सिलक भन्दिनँ त,
ल आमाले सिलक भन्नुहुन्छ, पहिलेको सिलक गाउनु गाउनु।
भन्दिनँ। एउटा लाइन जाओस् त।
बारी डाँडामा के भन्थ्यो नि पहिले।
ठुलो छ त एउटा।
के भएर भिनाजु
पानीले डिस्टर्ब गर्यो नि यत्रो दिन, त्यही त यत्रो दिन नआएको पानी आजै चाहिँ यो है पानीलाई
यत्रो दिन नआएको पानी आज लन्ठा लगाउनु होइन? लन्ठा लगाइदियो। लगाइस हाम्रो चाहिँ यहाँ आर्ट कार्यक्रम हुँदै थियो,
बिचल्ने भनेको
पानी परेर यहीँ
हो त हो त हो त हो। पानी नआउला जस्तो थियो र नगरेको।
कहानी खत्तम भयो होइन।
न त अब कुमार सानु आर्ट हुनुहुन्छ तपाईँ होइन?
कुमार सानु, तर मलाई गाउने ठुलो लक्ष्य त स्वर चाहिँ थियो कि, अनि मलाई
कुमार
स्वर पनि राम्रै छ तर म अहिले भ्याउँदिनँ।
गाउन चाहिँ गाउने
स्वर पनि राम्रै छ होइन
होइन सुन्ने चाहिँ।
तुझे देखा भनेर दिनु न।
दाजु? स्वर पनि राम्रै छ मेरो, तर म अहिले भ्याउँदिनँ भन्नु न।
तुझे देखा तो ये जाना सनम,
कुमार सानुको त त्यो होइन,
कुमार सानो कम निमेन्द्र
प्यार होता है दीवाना सनम, मिलाउनु है त्यो चाहिँ।
भरे अटो ट्युन हालिदिनु पर्छ,
अब यहाँ से कहाँ जाए हम,
पानी परेको बेला भन्नु।
अब होइन हौ, अब यहाँ से कहाँ जाए हम, अब यहाँ से कहाँ जाए हम, तेरे बाहों में मर
ए अब यहाँ से भन्नु भन्नु जाए हम मर जाए हम।
ल
जाए हम, तुझे देखा तो ये जाना
यो त शाहरुख खानकै कटा त अनि फेरि यस्तो यो गर्नु त एकचोटि।
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम,
फेरि त ट्राइपड बङ्गाइ दल्ला नि हात पुगेन सर,
यस्तो दिनु नि हो त्यो हत्तेरिका कोल्टिनु पर्यो क्या।
अब यहाँ से कहाँ जाए तेरी बाहों में मर जाए हम।
लड्नु होला नि त बुर्लुकै।
बोल न हौ फेरि कता लजाएर हिँडेको।
ए गरौँ न
मेरो खबर ठिकै छ।
ल भेनाले दिदीको भिडियो खिच्दै
तपाईँहरू साथीभाइ आउनुहुन्छ,
तिमी पनि एउटा चित्र कोर न हो, आज साह्रै चाहिँ भएन हो यो।
म त आउँदैन पनि, के कोही सिकाउनु त भएन।
मैले सर यहाँ कोर्न लगाउनु लगाउनु
अनि
ल भनेर देखा बनाइदिएको।
खै खै अचानक कपाल हो ए त्यो गहिरो भाग
जिरो जिरो लेभलको यो
त्यो त्यतिकै यो उति बेलाको उहिलेको हो, उहिलेको कलरवालाहरू हुँदैन थियो, सादा रङ थिएन,
black and white, black and white.
Camera थिएन, सादा हुन्थ्यो।
अन्त यता मिसले चरा हाल्नु
यता फ्यालिदिने
उखेलेको यता फाल्दिनु अरे, यता यहाँ रोपारलाई बिउ कम भइरहेछ।
बिउ कम भयो।
पुगेन।
आज असार 15 विशेष
असार 15 विशेष आज लगभग हुँदैछ।
लगभग लगभग सकिन आँटेको छैन। अघि इलामदेखि झापासम्म बनाउनु हुँदै थियो, अहिले एकैचोटि सोलुखुम्बु पुग्नुभयो।
ए
गर्मी भत्तै बढेकोले गर्दाखेरि झापामा
सोलुको मान्छे हिमाल त अनि मलाई सजिलो हुन्छ। ए छौरी मधेस बनाउनु मलाई साह्रो झ्याउ लाग्छ।
सिधै हिमाल पुग्दिने होइन।
हिमाल त।
गुडुङटुङ धान रोपाइ लगभग लगभग सकिन आँटेको छ, मैजारो हुन आँटेको छ।
लगभग 4 घण्टाको निरन्तर कार्य पछाडि फाइनल रिजल्ट यस प्रकार रहेको छ। ए एकछिन एकछिन, त्योभन्दा पहिले यस कार्यक्रमको आयोजक कुमार सानु आर्ट यानि कि विष्णु कुमार थापाज्यू यस्तो भन्नुहुन्छ।
आज कार्यक्रम आज असार 15 भएर चाहिँ होइन, यो गौरदाउँ मैले सबै कलाकार साथीहरूलाई निमन्त्रणा गरेँ।
हजुर।
असार 15 भन्ने बित्तिकै मान्छेले एउटा धान रोप्ने एउटा पहिचानको विषय पनि हुन्छ। त्यो विषय भएको हुनाले चाहिँ यसलाई मैले फोकस गरेर साथीभाइसँग सरसल्लाह गर्दाखेरि त्यही दिवसको दिन चाहिँ एउटा चित्रकला सम्बन्धी एउटा कार्यशाला चाहिँ गरौँ न जलरङको भन्ने विषयले यो चाहिँ कृषि पर्यटन सांस्कृतिक पूर्वाधार गौरवको आधार भन्ने शीर्षक गरेर गौरव जलरङ कला कार्यशाला असार विशेष कार्यक्रम असार 15 2082 आयोजक मेरो नै कुमार सानु आर्ट उ गरेर मैले यसलाई चाहिँ प्रमुख प्रस्थान दिएँ होइन। अनि कस्तो भने अब साथीहरू पनि जोडिदिनु भयो, राम्रै भयो, खुसी भयो। पानीले डिस्टर्ब पनि गरिरहेको थियो, तर दुईचोटि पानी आउँदासम्म साथीभाइहरूले रङ र ब्रुस चाहिँ समात्न छोड्नु भएन। अब यो नै ठुलो कुरा भयो होइन। हाम्रो वडाको शङ्कर भाइलाई पनि बोलाएको थिएँ, उहाँ चाहिँ विशेष के काम परेर आउनु भएन कि के भएन होइन। अब उहाँ पनि आउनु भएन। अब मलाई पनि सरसल्लाह दुई चार कुरा बोल्नु छ होइन, किन आउनु भएन। अब यो एउटा 2 नम्बर वार्डको एउटा चाहिँ एउटा सांस्कृतिक कार्यक्रम नै हो यो होइन। मलाई जहाँसम्म लाग्छ, किनभने पहिलो हो, यत्रो वर्षसम्म कहिले पनि त्यसरी यो कार्यक्रम चित्रकलाको भएको थिएन।
नभएको हुँदा चाहिँ मलाई पहिलो नै जस्तो लाग्छ। भए यी सबै होइन, यी सिर्जनाहरू अब यी जीवन्त छ, यो यसले यथार्थ कुराहरू बोलिरहेछ, यहीँबाट प्रष्ट छ होइन। अब आइदिनु भयो, गरिदिनु भयो, यो नै ठुलो पहिलो कुरा होइन। बोली वचनलाई अलिकति मध्यनजर राखेर बर्खा भए पनि उहाँले यसलाई चाहिँ डिटेलिङमा काम गर्नुभयो, आउनुभयो होइन, यही नै भन्न चाहन्छु।
विभिन्न ठाउँबाट आउनुभएको कलाकारहरूको परिचय यस प्रकार रहेको छ।
म चाहिँ बेलबारी मोरङ हो, गणेश लामा कलाकार। मेरो चाहिँ सखी फाइन आर्ट ग्यालरी भन्ने छ बेलबारी 11 लक्ष्मी मार्गमा, त्यसको प्रोपाइटर हो म। र अनि यो कलाको खास गरी अभियन्ताको रूपमा काम गर्छु म। त्यहाँ बेलबारी नगरपालिकाले गठन गरेको बेलबारी प्रज्ञा प्रतिष्ठानको उपाध्यक्ष पनि हो।
तपाईँको परिचय?
नमस्कार, मेरो चाहिँ रोदु छमिकुवा, म चाहिँ मोरङबाट।
मेरो सन्जु थापा मगर, पञ्चायत फाइन आर्टमा अहिले पेन्टिङ विषय चाहिँ पढाइरहेको छु।
नाम मेघराज राई हो, हिमाली आर्ट बेलबारी, म्याक्स पनि भन्छ मलाई प्रायः जसो।
नमस्कार, म अभिषेक कुमार दास, बिएफए। अहिले चाहिँ पथरी पञ्चायतमा फाइन आर्ट शिक्षकको रूपमा छु, डिजाइन पढाउँछु, डिजाइन र मूर्तिकला। र हाल मेरो कार्यक्षेत्र चाहिँ दमक हो। दमकमा म इन्टेरियर डिजाइन को एउटा अफिस छ मसँग, एउटा फर्म छ, त्यसमा चाहिँ इन्टेरियर आर्किटेक्ट, इन्टेरियर डिजाइनहरू गर्छु। र जस गौरीगञ्ज मेरो मूल घर भनौँ न। हस्, धन्यवाद।
नमस्ते, म बेलबारी र लक्ष्मीमार्ग मोरङ, नाम शिव छाङछराई, कलाकार, ललित कलाकर्मी भन्न म आफूलाई रुचाउँछु।
हजुर, मेरो नाम टङ्का आले हो, रतुवामा 10 सोमबारेबाट यहाँ कुमार सानु दाईसँग सँगै हुन्छु जहिले पनि।
मोहिनी थापा मगर, नवलपरासीदेखि, हाल बसाइ यहीँ पथरी।
नमस्ते, मेरो नाम चाहिँ सरोज तामाङ हो, म पथरीदेखि।
ए नमस्कार, मेरो नाम भीमपुरी, पथरी मोरङबाट। किङ कोब्रा ट्याटु जोन मेरो ट्याटु स्टुडियो छ पथरीमा, आउनु होला, हेर्नु होला, यो आर्ट पनि छ।
ए म महेन्द्र राई, धरानबाट।
नमस्ते, मेरो नाम चाहिँ सगुन विक्रम पोखरेल हो। अनि सोसल मिडियातिर चाहिँ प्रायःले सगुन आर्ट भनेर चिनिन्छ, सगुन आर्ट भनेर चिन्नुहुन्छ। अनि मेरो घर चाहिँ बेलबारी 11 मोरङ हो। अरू सोध्नुहोस् न परिचय।
धन्यवाद। अहिलेलाई।
साथीहरूलाई नमस्ते।
नमस्कार।
उपस्थित आमा बुबा दिदीबहिनीहरू, आज हामी यो असार 15 को दिन खास गरी आज हाम्रो देशमा चाहिँ, हाम्रो देश चाहिँ अब अहिले त नभनौँ, कुनै बेला कृषि प्रधान देश हो र कृषकहरूले चाहिँ वर्ष दिनसम्म खाने बाली लगाउने महिना यो असार महिना र यो 15 गते चाहिँ कृषकहरूले एकदमै रमाइलो गर्ने, दही चिउरा खाने, एक आपसमा चाहिँ यो वर्षको चाहिँ खेतीपाती चाहिँ ल राम्रो गरियो भनेर चाहिँ एउटा सौहार्दपूर्ण तरिकाले हर्षका साथ खेतीपाती सकिएको उपलक्ष्यमा यो असार 15 मनाउने चलन छ। र हामी चाहिँ खास गरी यो झापा मोरङ सुनसरीको कलाकारहरू भेला भएर आज हामी यो हाम्रो कुमार सानु आर्ट विष्णु थापा उहाँको यो आयोजनामा, उहाँको पुरै यो कार्यक्रमको संयोजनमा हामीले एक दिवसे एक दिनको हामीले यहाँ वर्कसप सम्पन्न गरेका छौँ। हामीले चाहिँ सुनसरीबाट हाम्रो प्रतिनिधित्व छ, झापाबाट छ, मोरङबाट छ, धेरै दिग्गज कलाकारहरूको उपस्थितिमा यो वर्कसप सम्पन्न भएको छ। र हामी कलाकारहरूको तर्फबाट आज हामीलाई यहाँ जे जति के अरे खाने पिउने बस्ने को व्यवस्था, यो सबै व्यवस्थापन मिलाएकोमा कुमार सानु आर्ट गौरादहलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यो तान्दैन यो कुर्सी।
र यो कार्यक्रममा हामीले चाहिँ मैले चाहिँ के भनेको थिएँ भने कम्तीमा स्थानीय वडाको जनप्रतिनिधिलाई जोड्नु पाए राम्रो हुन्थ्यो, कम्तीमा वडा अध्यक्षलाई चाहिँ बोलाउनुहोस् भनेर मैले विष्णुजीलाई भनेको पनि हो। तर उहाँहरू यो कार्यक्रममा आउनु भएन। उहाँहरूको के अर्कै कार्यक्रम भएको होला अब धान रोपाइ के अरे धान दिवसको दिन। तर पनि आगामी दिनमा यो गौरादह, खास गरी यो गौरादह चाहिँ एउटा झापाको पुरानो बजार हो। यहाँ चाहिँ एकजना सीताराम ताजपुरिया भन्ने दाई, अग्रज दाईले चाहिँ यो गौरादहलाई चिनाएको हो नेपालमा, साँच्चै भन्ने हो भने नेपाल लगायत विदेशमा। उहाँले चाहिँ गौरादहको बजारैमा माया हाम्रो बस्यो कसो गरी भुल्ने होला मन उडी गयो भन्ने गीत, चर्चित गीत, धेरै वर्ष अगाडि 33-34 सालतिर होला, हामी सानो केटाकेटी हुँदा रेडियोमा बज्थ्यो त्यो गीत र गौरादह बजार भनेर त्यसरी एउटा चर्चित ठाउँ हो। अहिले यो नगरपालिका भइसकेको छ, सहरीकरण हुन सुरु भएको छ। र यो हामीले आज गरेको यो वर्कसप चाहिँ यो चाहिँ कुमार सानु आर्टले कुनै कुनै दिन गौरादहमा भयो भने व्यवस्थित तरिकाले हलमा, भएन भने पनि म चाहिँ भन्छु त्यो चोकैमा के चोकैमा प्रदर्शनी गर्दै पनि हुन्छ। र यो धेरै चाहिँ गौरादहलाई समेटेर, झापालाई समेटेर चित्रहरू बनेको छ। कलाकार साथीहरूले आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ। आज एक दिनको मेहनत चाहिँ उहाँहरूले आफ्नो कला कौशल चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। म सम्पूर्ण सहभागी कलाकार साथीहरूलाई धन्यवाद दिँदै यो के अरे आयोजक हाम्रो कुमार सानु आर्ट गौरादह झापा विष्णु थापालाई र उहाँको परिवार समेतलाई, आमा दिनभरि यहाँ बस्नुभएको छ, बहिनी आएर खटिदिनु भएको छ विराट चोकबाट। यहाँ हाम्रो मेरो त बहिनी पर्छ, के अरे मेरै गाउँको चेली हो यो बहिनी, यहाँ बिहा भएर आएको कुमार सानुसँग। यो बहिनीहरू भान्जाहरू लगायत आज दिनभरि यो म्यानेजमेन्टमा यहाँहरू चाहिँ दत्तचित्त भएर एकदमै मनैदेखि भन्छ यसलाई चाहिँ, मनैदेखि एउटा भावनात्मक रूपमा चाहिँ यो एउटा कलाकारको भेलालाई एउटा कलाकारको नाताले, कलाकारको परिवारको हैसियतले यो एकदमै सौहार्दपूर्ण तरिकाले यो कार्यक्रम सम्पन्न भएको छ। म सम्पूर्णलाई, यहाँहरूलाई, परिवारलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ सखी फाइन आर्ट ग्यालरी बेलबारी मोरङको प्रोपाइटर हो र हामी सखी फाइन आर्टबाट धेरैजना साथीहरू सहभागी छौँ। शिव छाङ्सा राई, सगुन पोखरेल, हाम्रो रोदुङसा मिकुवा, हाम्रो चाहिँ सखी फाइन आर्टमा धेरै के अरे टच भइरहने हाम्रो चाहिँ सन्जु समय मगर, हाम्रो चाहिँ के अरे म्याक्स राई बेलबारी लगायत हाम्रो टङ्क भाइ टङ्क आले मगर लगायत साथीहरू धरानबाट हाम्रो चाहिँ महेन्द्र राई उहाँको चाहिँ पेन्टिङ खास गरी ल्यान्डस्केप हो। गत वर्ष उहाँले ल्यान्डस्केपको अरनिको पुरस्कार समेत पाउनुभएको काठमाडौँबाट। मैले चाहिँ त्यति बेला निर्माण कला सम्मान पाएको थिएँ अनि उहाँले चाहिँ ल्यान्डस्केपमै पाउनुभएको। उहाँको चाहिँ यो ल्यान्डस्केप चाहिँ एकदमै यो भनौँ यहाँ पूर्वमा निकै नै राम्रो हुन्छ। त्यसै गरी हाम्रो चाहिँ फाइन आर्ट टिचर पनि गरिराख्नु भएको छ हाम्रो के अरे अभिषेक सर यो कार्यक्रममा आउनुभयो। अरू साथीहरू युवराजजीहरूलाई पनि जोड्न खोजेको हो, छितेन भाइहरूलाई पनि जोड्न खोजेको हो। उहाँहरू अब कता व्यस्तता हुनुभयो। के अरे फाइन आर्ट टिचर नै पत्रीको के अरे सन्जु समय मगर, यसरी हाम्रो भीमजी लगायत हाम्रो चाहिँ रोदुङसा, अघि मैले भने म्याक्स भाइहरू हामी भएर यो गरिरहेको छौँ। पहिला हामीले सखी फाइन आर्ट ग्यालरीले हरेक शनिबार प्लेनर गर्ने गरेको थियो। त्यो हाम्रो केही यो गएको वर्षदेखि अरू अरू कार्यक्रमहरू भएको कारणले त्यो रोकिएको छ। र भयो भने यो बर्खा सकिएपछि चाहिँ त्यो कार्यक्रमलाई दैनिक शनिबारको प्लेनियर कार्यक्रमलाई फेरि निरन्तरता दिनुपर्छ होला। यति कुरा भन्दै यहाँहरू सबैलाई फेरि पनि यो कार्यक्रममा सहभागी भइदिनु भयो, यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि परिवार कलाकार साथीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइहरू यो अन्त्य गर्छु र यो कार्यक्रम यहीँ समापन भएको के अरे जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै सम्पूर्ण कलाकारहरूको ग्रुप फोटो त बन्छ नै।
अबे साले।